नमस्कार। आज हामी यस्तो अतिथिसँग कुरा गर्दैछौँ जो बेस्ट म्यानेजमेन्ट साइन्टिस्ट हुनुहुन्छ र उहाँले पिएचडी पछि पनि पोस्ट डक्टरल र त्योभन्दा पनि माथि डिलिटको औपचारिक शिक्षाको अप्टिमम डिग्री हासिल गर्नुभएको छ र उहाँ हाल मधेस विश्वविद्यालयको डिन पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ अन्जय कुमार मिश्र। स्वागत छ मिश्र सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
आज हामी यहाँसँग कुरा गर्दैछौँ विविध विषयमा र पहिलो मेरो प्रश्न के जान्न चाहन्छु भने यहाँबाट यो व्यवस्थापन वैज्ञानिक म्यानेजमेन्ट साइन्टिस्ट भनेको के हो?
यस, मान्छे साइन्टिस्ट भने पछाडि हार्डकोरमा मात्र साइन्टिस्ट हुन्छ भने बुझ्छ, तर त्यस्तो होइन।
हजुर।
आविष्कार, अनुसन्धान, नवीनतम, इनोभेसन सबै फिल्डमा चाहिन्छ। सो सोसल साइन्समा पनि साइन्टिस्ट हुन्छ, किनभने कुनै पनि कुरालाई त व्यवस्थापन त गर्नु पर्यो, त्यसको पनि एउटा बेस्ट वे त हुनु पर्यो नि।
हजुर। हजुर।
जुनसुकै काम गर्ने पनि एउटा बेस्ट वे हुनुपर्छ हो। अन्य विज्ञानको जस्तो व्यवस्थापनमा यही बेस्ट वे हो भने हुँदैन, तर धेरै बेस्ट वेहरूको तुलनात्मक अध्ययन गरेर यो बेस्ट वे छ त्यो भन्नको लागि पनि हामीलाई त डिसिजन बनाउनु पर्यो। त्यो डिसिजन त कुनै न कुनै तथ्यको आधारमा हुन्छ, फ्याक्टको आधारमा हुन्छ। त्यो तथ्य र फ्याक्टसँग खेलेर त्यसको आधारमा निर्णय लिने तरिकाहरू सजेस्ट गर्नको लागि पनि व्यवस्थापनमा पनि विज्ञान हुन्छ। र फेरि व्यवस्थापन विज्ञान त आफैमा एउटा ठुलो विज्ञान हो, जसमा खासमा प्रोजेक्ट म्यानेजमेन्ट, यो हाम्रो मेरो विषय प्रोजेक्ट म्यानेजमेन्ट भएकोले मैले पहिला भनिदिएँ, procurement management, management science MSc coat अन्तर्गत पनि म्यानेजमेन्टभित्र पनि धेरै विषयहरू छन्। सो त्यो सबैमा म्यानेजमेन्ट साइन्टिस्ट हुन्छ, प्रडक्सन अपरेसन म्यानेजमेन्ट यिनीहरूमा म्यानेजमेन्ट साइन्टिस्ट हुन्छ।
हजुर।
तर अन्यमा पनि सोसलमा पनि सोसल साइन्टिस्ट हुन्छ सबैमा। जसरी हजुर त आफै अधिवक्ता, कानुनमा पनि हामी सोसल इन्जिनियर छौँ भन्नुहुन्छ नि त हजुरहरू पनि हो।
हजुर, हो हो हो।
सो कानुनमा पनि सोसल साइन्टिस्ट त हुन्छ, सबै फिल्डको साइन्टिस्ट हुन्छ। व्यवस्थापकीय कुराहरूमा निर्णय गर्ने, त्योसँग रिलेटेड थ्योरी बनाउने, विधि र प्रक्रिया पत्ता लगाउने गर्नेहरू यो व्यवस्थापन वैज्ञानिकहरू प्रायः कपिराइट पाउँछ, प्याटेन्ट पाउँदैन। डिस्कभरीहरू भयो, हार्डकोर विज्ञान भयो भने उनीहरूले प्याटेन्ट पाउँछ, तर यो व्यवस्थापन विज्ञहरूले कपिराइट पाउँछ। जसरी कम्प्युटरको कुनै सफ्टवेयरहरू भयो, एआईका टुलहरू भयो, यी सबै कुराहरूमा हामीले पाउने भनेको कपिराइट हो, प्याटेन्ट होइन। सो जेनरल सोसल बुझाइ के छ भने जहाँ प्याटेन्ट पायो त्यो साइन्टिस्ट, प्याटेन्ट पाएन त्यो साइन्टिस्ट होइन। तर आजको डेटमा त कम्प्युटरमा सबभन्दा बढी ज्ञान छ, आविष्कार भइरहेछ, त्यहाँ चाहिँ कपिराइट मात्र पाइन्छ सफ्टवेयरको लागि।
हजुर।
अब सफ्टवेयरमा कपिराइट पाउँदैमा त्यो वैज्ञानिक होइन भने त भएन, त्यो पनि त विज्ञानै भयो।
भएन। हजुर।
तर फेरि मेरोमा रिभर्स छ, मैले प्याटेन्ट पनि लिएको छु, 16वटा प्याटेन्ट छ हामीहरूसँग, र कपिराइट पनि मसँग 25वटा छ। प्लस यो ऱ्याङ्किङको जुन कुरा गर्नुभयो, बेस्ट सेकेन्ड बेस्ट, यो त ऱ्याङ्किङ गर्ने कुरा हुन्छन्। अहिले खासमा स्कलर जिपिएस होस् अथवा एडी साइन्टिफिक ऱ्याङ्किङ होस्, यी ऱ्याङ्किङहरूमा मेरो चाहिँ व्यवस्थापनको साथीहरूको तुलनामा जो इन्डिकेटर उनीहरूले सिलेक्ट गर्छ त्यो इन्डिकेटरमा माथि देखिएको कारणले गर्दा हजुरले पनि बेस्ट भन्नुभयो। तर अन्य तुलनामा अरू पनि हुन सक्छ, अरू पनि छन्, यस्तो छैन कि मै बेस्ट छु भने होइन।
हजुर।
तर कुन इन्डिकेटर कतिखेर कसले सिलेक्ट गरेछ त्यो आधारमा बेस्ट सेकेन्ड बेस्ट हुन्छन्। एच इन्डेक्स, I-10 इन्डेक्सको आधारमा म बेस्ट छु भने हुनसक्छ, डी इन्डेक्सको आधारमा अर्कै होला, के इन्डेक्सको आधारमा अर्कै होला, जी इन्डेक्सको आधारमा अर्कै होला। त्यस कारणले यो त फरक फरक हो। तर जे होस् म पनि यो फिल्डमा काम गर्छु, त्यसमा मलाई चाहिँ खुसी लाग्छ।
अनि यहाँको 3 वर्षसम्म पुरस्कार पनि पाउँदै आउनुभएको छ, यसको चाहिँ के क्राइटेरिया हुन्छ?
यसको चाहिँ ऱ्याङ्किङ गर्नको लागि त्यो एडी साइन्टिफिकको ऱ्याङ्किङमा एच इन्डेक्स छ, यानि तपाईँले लेखेको पेपरमा अरूले कतिचोटि रेफर गरेको छ त्यो बेसिसमा दिने गर्छ।
ओके।
एच इन्डेक्स र I-10 index नै उहाँहरूको इन्डिकेटरमा पर्छ। सात सोसाइटीले दिने गर्छन्, अन्य सोसाइटीहरूले पनि त्यस इन्डिकेटरलाई बनाएर दिनेछ। स्कलर जिपिएसमा पनि करिब करिब त्यही इन्डिकेटरहरू छन् सब्जेक्टको बेसिसमा। सो यो त लिमिटेड इन्डिकेटर नै भयो, व्यवस्थापन वाइड फिल्ड हो।
हजुर।
सो लिमिटेड इन्डिकेटरको आधारमा मात्र कोही बेस्ट भयो भने उही बेस्ट हो भने भन्न त्यति उचित हुँदैन।
तर म पनि काम गर्छु भने मलाई खुसी लाग्छ। अन्य धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूको पनि धेरै कन्ट्रिब्युसन छ।
अनि यहाँले रिसेन्टली अकुपेसनल सेफ्टी भन्ने विषयमा चाहिँ लामो अनुसन्धानपछि औपचारिक शिक्षाको अप्टिमम डिग्री हैन डिलिट प्राप्त गर्नुभएको छ, यसको बारेमा केही बताइदिनुहोस् न।
हजुर हजुर। यसको बारेमा म के भन्न चाहन्छु भने धेरै साथीहरू यो कन्फ्युज हुन्छन् कि विद्यावारिधि गरिसके, पिएचडी गरिसके, यो त अन्तिम डिग्री हो।
हजुर।
हो, यसमाथिको डिग्रीहरू प्रायः मानार्थ लिने गर्छन्, मानार्थ पाउने गर्छन् योभन्दा माथिको डिग्रीहरू।
हजुर।
तर धेरै रिनोन्ड युनिभर्सिटीहरूले पनि विद्यावारिधिमाथि पिएचडी पछि पनि पोस्ट डक्टरेट गर्ने गर्छन्। पोस्ट डक्टरेट पछाडि पोस्ट डक्टरेट सर्टिफिकेट कोर्स मात्र हो। जसरी हामी एसएलसी पछाडि एक किसिमको ब्रिज कोर्स गर्छौँ नि, यो त्यस्तै सर्टिफिकेट कोर्स हो। ब्रिज कोर्स त सर्टिफिकेट कोर्स हो, डिग्री त होइन।
हजुर।
तर डिग्री भनेको डिएससी र डिलिट नै हो जो हाइएस्ट डिग्री हो। यो डिलिटलाई डक्टरेट अफ लेटर्स भन्छ फुल फर्ममा। यो यस्तो हुन्छ, विश्वविद्यालयमा एउटा हुन्छ ज्ञान प्राप्तिको लेभल, नलेज ट्रान्सफरको लेभल जो ब्याचलर र मास्टर भयो, त्यसमाथिको हुन्छ अनुसन्धानको लेभल जो एमफिल पिएचडी भयो, त्योभन्दा माथि हुन्छ अनुसन्धानको प्रभाव मूल्याङ्कनको लेभल।
हजुर।
अनुसन्धानको प्रभाव मूल्याङ्कन भनेकै डिलिट डिएससी हो। यो चाहे मानार्थ होस् चाहे अर्न होस्, दुइटैमा उहाँले गरेको अनुसन्धानको प्रभाव कति छ। सो मानार्थ डिलिट पाउनु पनि आफैमा ठुलो कुरा हो र यो अर्न डिलिट धेरै कमले लिने गर्छन्, किन यसमा हामीले क्लेमै गर्नुपर्छ कि मैले रिसर्च मात्र गरेको होइन, मेरो रिसर्चको प्रभाव यहाँ यसरी परेको छ, त्यस कारणले म गर्छु। जसरी अकुपेसनल हेल्थको फिल्डमा मैले काम गर्दाखेरि एउटा कन्स्ट्रक्सन साइट, चाहे त्यो बिल्डिङको होस्, चाहे त्यो एयरपोर्टको होस्, चाहे रोडको होस्, त्यहाँ कम्प्लिट सेफ्टी कसरी इन्डोर्स गर्ने, त्यसको अर्ली वार्निङ सिस्टमदेखि लिएर आँखामा पर्ने स्ट्रेसहरूदेखि लिएर डस्टको लिमिटदेखि लिएर सनलाइटको लिमिटसम्म कसरी म्यानेज गर्ने त, त्यो मैले एउटा कम्प्रिहेन्सिभ वर्क गरेँ। र यो वर्क त एकैचोटि गरेको होइन, धेरै वर्ष लगाएर टुक्रा टुक्रामा गरेको छ। त्यो टुक्रा टुक्रामा गरेको कामहरू अरू ठाउँमा कहाँ कहाँ अप्लाई भएको छ, कसरी यसले त्यो ठाउँमा वर्किङ कन्डिसनलाई चेन्ज गर्नमा हेल्प गरेको छ त, यो सबैको डकुमेन्टेसन सहित र अरूले जुन गरेको त्यसको रेफरेन्स लिएको जुन छ त्यो सबै एसेसमेन्ट पछाडि पाउने यो डिग्री हो। त्यस कारणले मैले चाहिँ अर्न डिलिट लिए, प्रायःले अनरेरी डिलिट पाउनुहुन्छ यही फिल्ड। तर प्रभाव त प्रभाव नै मूल्याङ्कन हो। सो रिसर्चको प्रभाव मूल्याङ्कन गर्ने डिग्री चाहिँ खासमा यो डिलिट अथवा साइन्सतिरको भएको भए डिएससी डिग्री हुन्छ।
अनि यहाँले रिसेन्टली यति मेहनत गरेर यो डिग्री पाउनु भएको छ, अब यति रिसर्च गरेर पाउनु भएको छ, तर अहिले रिसेन्ट अवस्थामा चाहिँ एआई होइन, एआईको शिक्षा क्षेत्रमा युज जुन हेर्ने हो भने हामीले यति धेरै मेहनतै गर्नुपर्छ भन्ने जस्तो देखिँदैन होइन। उसले त quick prepare this for me yeah whatever एउटा प्रम्प्ट हान्ने बित्तिकै तपाईँलाई कम्प्लिट प्लान या कम्प्लिट वर्क दिन्छ।
हो,
भनेपछि यो शिक्षा क्षेत्रमा एआईको इम्प्याक्टलाई कसरी लिनुहुन्छ यहाँले?
अब यस्तो छ, एआईलाई इन्स्ट्रक्सन दिनलाई तपाईँले इन्स्ट्रक्सन दिनुभयो, उसले वर्क गरिदिन्छ, जो कि टर्म्सबाट सेट गरेको हुन्छ, प्रोग्रामिङ प्रिपेयर गरेको हुन्छ, त्यसबाट सर्च गर्ने बित्तिकै त्यो काम त गरिदियो, तर त्यो युनिक काम चाहिँ हुँदैन। कुनै न कुनै डाटाबेसमा भएको कुरा ल्याएर हजुरलाई त्यसले वर्कमा हेल्प गरिदियो। सो प्रोफेसनल काम गर्नको लागि एआई सजिलो टुल भएको छ, हाम्रो वर्कलाई धेरै इजी बनाइदिएको छ, रिपिटेटिभ वर्क हामीले गर्नु पर्दैन। तर अनुसन्धानमै एआईले सजिलो बनाइदिन्छ भने हो, अनुसन्धानमा पनि सुरुवाती चरणमा धेरै हेल्प गर्छ। जसरी कि मलाई कुनै नयाँ फिल्डमा रिसर्च गर्नु छ, केही थाहा छैन त पहिला हामी त्यतिखेर गुरुकोमा जान्थ्यौँ अनि पहिला त्यसको बारेमा गर्थ्यौँ, अहिले त्यो गर्नु परेन। एआईमा गएर योसँग रिलेटेड रेफरेन्सहरू खोज्दै त्यो रेफरेन्सहरू पढ्नमा एआईले हेल्प गरिदिन्छ। धेरै रेफरेन्सहरूलाई छिटो म्याट्रिक्स बनाइदिए, मलाई यो बुझ्नलाई हेल्प गरिदिए। तर अहिले हेर्नु पनि भयो होला कि धेरै प्रोफेसरहरूले जागिर पनि लुज गरिरहेको छ त्यही एआईको कारणले गर्दा, स्टेप डाउन गरिरहेको छ। धेरै रिप्युटेड प्रोफेसरहरू हुनुहुन्थ्यो, बेला बेलामा यो न्युजहरू पनि आइरहन्छ जो एआईको प्रयोग अनइथिकल तरिकाले गर्नुभयो, त्यस कारणले उहाँहरूको जब नै स्याक भयो।
Oh my God.
So ethical एआईको प्रयोग गर्न सके अनदर पार्ट हो, तर कम्पोजिसन नै म एआईबाट गर्छु भने होइन।
पुरै कम्प्लिट वर्कै।
अहिले एउटा ठुलो समस्या एआईले के क्रिएट गरिदियो भने स्टुडेन्ट्सको फिलिङ छ कि मलाई सबै कुरा एआईले बताइदिइहाल्छ, सबै इन्फर्मेसन मलाई एआईले दिइहाल्छन्। टिचर्सको फिलिङ्स छ कि एआईले सबै कुरा बताइदिन्छ, केही न केही कुरा त मैले यस्तो राख्नु पर्यो कि विद्यार्थी मेरो कुरा सुनोस्। सो क्लासमा विद्यार्थीले लाग्छ यो कुरा त युट्युबमा सुनिहाल्छु नि, किन सरको गफ सुन्ने भनेर। र टिचरलाई लाग्छ कि म 100वटा इन्फर्मेसनबाट एउटा बेस्ट इन्फर्मेसन लिएर क्लासमा पुग्दैछु, त्यो इन्फर्मेसन म कसरी युज टु गराउनु। यो द्वन्द्व बढिरहेको छ एआईको कारणले गर्दा पनि। अब यस्तोमा गर्नुपर्ने के हो भने पहिला विद्यार्थीले पनि बुझ्नु पर्यो कि मैले एआईबाट पाउने भनेको इन्फर्मेसन हो, विजडम होइन। र टिचरले पनि के गर्नु पर्यो भने अब म क्लासमा जाँदा स्मल पिस किन नहोस् तर विजडम पनि लिएर जान्छु। इन्फर्मेसन बेस्ड टिचिङ मात्र मेरो लागि कम्प्लिट हुँदैन, डेटा बेस्ड मात्र टिचिङ मेरो कम्प्लिट हुँदैन। त्योभन्दा एक तह माथि गएर म थ्योराइज गरेर विजडम सहित जान्छु क्लासमा। यसको लागि धेरै प्रिपरेसन चाहिन्छ। सो टिचरलाई प्रिपरेसन बढाउनु पर्नेछ। स्टुडेन्ट्सको के भइदियो भने अब उसलाई कन्फिडेन्स टिचरमा कम भइदियो। युट्युबको सुन्छन्, कुल इन्भाइरोमेन्टमा सोफामा बसेर बढी बुझ्छन्, क्लासमा कम बुझिरहेको छ, कन्टेक्स्ट मिलेको हुँदैन। त्यसले गर्दा टिचर र लर्नरको बिचको कन्फिडेन्सको लेभल घट्दै जानु यो एआईको ठुलो समस्या देखिन्छ। यसलाई टिचरले गर्नुपर्ने के हो भने स्टुडेन्ट्सलाई इन्भल्भ गर्ने, इङ्गेज गर्ने, आफ्नो क्यापासिटी डेमोन्स्ट्रेट गर्ने। म बडा दावाका साथ भन्छु कि मेरो क्लासमा स्टुडेन्ट्सहरू जहीँ होस्, जति हायर डिग्रीमा म जान्छु, स्टुडेन्ट्स कम्फर्टेबली बसेको हुन्छन्। मेरो क्लासमा मलाई केही प्रब्लम हुँदैन। किन? उसलाई थाहा छ कि यो सबै काम यसले गरेर आएको छ, यो जो मलाई पढाइरहेको छ यसले आफै गरेको छ, यो त मलाई कथा सुनाउन आएको छ, यो खालि किताब पढेर पढाउन आएको छैन। त्यस कारणले पोलिसी लेभलमा एउटा चेन्ज गर्नुपर्ने के हो कि प्रोफेसनल अभ्यास नगरेको व्यक्तिलाई कहिले पनि टिचर बनाउनु हुँदैन। मास्टर्स पास गर्यो, धेरै नम्बर ल्याएको छ, भोलिदेखि टिचर भयो भने त्यो टिचर राम्रो हुन सक्दैन। मास्टर्स पास गरेर यदि म फ्याक्ट्री म्यानेजमेन्टमा मास्टर्स गरेको छु भने पहिला फ्याक्ट्रीमै गएर काम गर्नुपर्छ। यदि कोही कानुनमा मास्टर्स पास गरेको छ भने पहिला गएर प्र्याक्टिसै गर्नुपर्छ, अनि बल्ल क्लासमा जाँदाखेरि उसलाई स्टोरी टेलिङ जस्तो हुन्छ। नत्र टिचरको लागि पनि स्ट्रेस। अब कोही इन्जिनियरिङमा पास गर्यो, भोलिपल्टदेखि इन्जिनियरको प्रोफेसर भइदिन्छ। जो आफै इन्जिनियरिङ गरेको छैन, आफ्नो आँखाले देखेको कुरा क्लासमा भन्नु टिचिङ हो खासमा। त्यो त स्टुडेन्ट्सले आँखा बन्द त्यतिखेर गर्छ जब उसलाई यो फिल हुन्छ कि मेरो टिचर यो गरेरै आएको छ, he knows the things. यो कन्फिडेन्स बिल्डअप गरेन भने एआईको टाइममा यो टिचिङ लर्निङ मलाई लाग्छ यो लास्ट जेनेरेसन अफ टिचर हो हामी। अब अर्को जेनेरेसनलाई कि हामी यसरी 10 बजे जान्थ्यौँ र पढाउँथ्यौँ आउँथ्यौँ भन्यो भने उनीहरूले कथा ठान्छन्, चिप सिस्टममा यसरी कन्भर्ट भइदिन्छन्, उसले पत्याउँदै पत्याउँदैन। सब एजुकेसन कार्ड, एटिएम कार्ड जस्तै एजुकेसन कार्ड राख्छ, जतिखेर जसलाई जे जरुरी हुन्छ त्यो कुरा मात्र पढ्छन्, सिक्छन्। त्यो जेनेरेसनमा हामी गइसकेका छौँ। त्यो जेनेरेसनमा जाँदा पनि फेरि त्यो एटिएम कार्डमा पनि नलेज इन्सर्ट गर्ने, विजडम इन्सर्ट गर्ने त हामी नै रहन्छौँ नि त। त हाम्रो प्रिपरेसन त्यो लेभलको हुनुपर्ने जरुरी छ कि पहिला विद्यार्थीले मानोस् हामीलाई। यो एआईको एउटा ठुलो प्रभाव शिक्षामा यहाँ देखिरहेछौँ। राम्रोसँग युज गर्नुपर्छ, एआई युज सिकाउनु पनि पर्छ, इथिकल र इफेक्टिभ युज सिकाउनु पर्छ। तर आफूसँग भएको स्किल बाबु एआईले त्यो गरिदिन्छ। किन एक्सिडेन्ट भए पछाडि तपाईँको नलेज हराएर जान्छ, यादाश्त जान्छ, तर स्किल रहिरहन्छ, वे अफ डुइङ रहिरहन्छ। त्यो स्किल पनि सिकाउनु पर्यो र विजडम पनि सिकाउनु पर्यो। इन्फर्मेसन छोडिदिनु पर्यो एआईको भरोसे। एआईबाट इन्फर्मेसन सिक्छ हो, बेस्ट वे रेक्टिफाई वे यो छ, त्यति मात्र सिकायो भने पुग्छ। तर स्किल र विजडमको लागि त हामी नै चाहिन्छौँ, टिचरै चाहिन्छ, त्यसमा त दुई मत छैन।
अनि यहाँले भन्नुभयो नि कि अहिले टिचर को चाहिँ हामी लास्ट जेनेरेसन हो हैन, 10 बजे गएर टिचिङ गर्ने, टिचर र स्टुडेन्टवाला जुन बन्डिङवाला लास्ट जेनेरेसन हुन सक्छ यो। अब यसो कुरा गरिरहँदाखेरि यहाँले त लास्ट जेनेरेसन भन्नुभन्दा पहिला नै अहिले नेपालको कन्डिसन हेर्ने हो भने हायर एजुकेसनमा स्पेसली ब्याचलर लेभलमा त स्टुडेन्ट्स नै नपाइएको, बारम्बार कलेजहरूले चाहिँ इन्ट्रान्सको लागि भ्याकेन्सी गरिरहेको र नोटिस निकालिरहेको अवस्था छ र कलेजहरूको यो अवस्था छ, तर विश्वविद्यालयहरू खुल्ने क्रम चाहिँ जारी छ फेरि, हैन?
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म यो दुईटालाई दुईटा भागमा बाँड्छु।
हजुर।
एउटा कलेजहरूमा विद्यार्थी छैन, त्यसलाई पहिला लिउँ। हाम्रो माइग्रेसनको ट्रेन्ड जबसँग हुन्छन्।
हजुर।
हामीले शिक्षा दुई कारणले गर्छौँ, एउटा व्यवहारमा सुधारात्मक परिवर्तनको कारणले गर्दा, अर्को रोजगारीसँग जोडेर हामी शिक्षालाई हेर्छौँ। यदि व्यवहारात्मक सुधारात्मक परिवर्तनको कुरा गर्ने हो शिक्षाको माध्यमबाट, र त्यो पनि हामी दिन सकेका छैनौँ। किन दिन सकेन त्यो अनदर पार्ट हो। तर आजको डेटमा we are educated does not mean we are ethical also. हामी शिक्षित छौँ भन्दैमा हामी इथिकल छौँ, हाम्रो व्यवहार पनि राम्रो छ भन्न मिल्ने छैन। किन अख्तियारमा पनि धेरै पढे लेखेको व्यक्ति नै गइरहेका छन्, शिक्षितै व्यक्ति गइरहेका छन्। सो हामी पढे लेखेको हुँदैमा हाम्रो व्यवहार राम्रो छ भने पनि भएन। सो शिक्षाले व्यवहारिक पाठलाई त्यसरी समेटेको देखिएन। अब रोजगारीसँग जोडेर हेर्दाखेरि हामी एउटा कोर्स बनाउँछौँ एक ठाउँबाट, सेन्ट्रल ठाउँबाट, त्यसलाई चलाउनलाई दिन्छौँ धेरै क्याम्पसहरूलाई।
हजुर।
अब कोर्स बनेको छ आज, पढाउन गइरहेको छु 4 वर्षपछि। 4 वर्षमा मार्केटमा चाहिने टेक्नोलोजी नै चेन्ज भइदिएको हुन्छ। त आज पढेको कुरा त 4 वर्षपछि कामै नलाग्ने छ। सो यो ऱ्यापिडली चेन्जिङ टेक्नोलोजीको टाइममा तपाईँ जबसम्म कलेजहरूलाई इन्डिपेन्डेन्ट बनाउनुहुन्न, शक्तिशाली बनाउनुहुन्न कि तपाईँले आवश्यकता अनुसारको पाठ्यक्रम पनि बनाउनुहोस्, तपाईँले मूल्याङ्कन पनि गर्नुहोस्, तपाईँलाई के चाहिएको छ कि विद्यार्थीले रोजगारी पाउँछ, त्यो सबै कुरा गर्नुहोस्, तबसम्म कलेज बन्द हुने प्रक्रिया जारी रहन्छ। चाहे त्यो क्युए पाएको कलेज होस्, चाहे क्युए नपाएको कलेज होस्, चाहे जुनसुकै विश्वविद्यालयको होस्, राम्रो विश्वविद्यालयको होस्, नराम्रो विश्वविद्यालयको होस्, जबसम्म यो पाठ्यक्रम पास गर्ने लामो प्रक्रियादेखि लिएर खुबै छलफल गरेर पाठ्यक्रम हामी यहाँ बनाएर पठाउँछौँ, इम्प्लिमेन्ट गर्ने व्यक्ति त फेरि उही छ नि, टिच गर्ने व्यक्ति त उही छ नि। त जसले ऊ पाठ्यक्रम नै बुझेको छैन त उसले त राम्रो कुरालाई नराम्रो ढङ्गले, कहिलेकाहीँ हामी क्रिटिसाइज गर्छौँ नि कि गणेशको मूर्ति बनाउन बसेका थियौँ, सुँड चाहिँ पुच्छरको ठाउँमा लागेर बाँदरको मूर्ति बनिदिया हो।
हजुर।
त्यस्तै भइरहेछ हाम्रो यो एजुकेसन सिस्टमको लागि। सो कलेज बन्द हुनलाई रोक्नको लागि कलेजलाई शक्तिशाली र आफ्नो ठाउँको आफै राइट्स दिएर डेभलप गर्यो भने मात्र हुन्छ।
स्किल बेस्ड।
स्किलै बेस्ट पनि नभनौँ, सर्टेन स्किल पनि आउँछ, विजडम पनि हुनैपर्छ, नलेज पनि रहन्छ, एटिट्युड पनि हुनैपर्छ।
हजुर।
तर म यदि पढाउन गइरहेछु भने अहिले आवश्यकता के हो, यसपालिको आवश्यकता मलाई के पढाउनु पर्नेछ, यसपालि मेरोमा यति कम्पनी आउँदैछ, यो कम्पनीहरूलाई यो लेभलको म्यान पावर चाहिएछ, यो लेभलको म्यान पावर हुनको लागि यो यो कुरा सिकायो भने पुग्छ। त्यो सिकाउन पाउने अधिकार प्रोफेसरलाई नदिउन्जेलसम्म, प्रोफेसर आफैलाई इन्स्टिट्युसन नबनाउन्जेलसम्म यो समस्या जारी रहन्छ। तर म के पढाउँछु, जे म जानेको छु त्यो म पढाउन पाउँदैन, जो म विद्यावारिधि गरेँ अथवा जे गरेँ त्यो म पढाउन पाउँदैन। म के पढाउन पाउँछु त जो त्यो कोर्समा राखिदिएको छ। कोर्समा त के राखेको छ त कुनै एउटा प्रोफेसरले अथवा 10वटा प्रोफेसरले एक ठाउँमा बसेर उसले सोचेर राखेको कुरा नराखेको छ। त्यो आज राखेको कुरा भोलि काम लाग्छ भन्ने जरुरी छैन।
छैन।
प्रत्येक वर्ष सिलेबस चेन्ज गर्ने कुरा पनि भएन। सो यति धेरै स्ट्रक्चर्ड बनाइदियो अनि हामी के को लागि पढ्न सुरु गरिदियौँ त परीक्षा पास गर्नको लागि। हामीले परीक्षाको डर हटाइदियो भने बल्ल फ्लेक्जिबल लर्निङ सिस्टममा हामी लर्निङलाई फोकस गर्छौँ, आउटकम बेस्ड लर्निङलाई फोकस गर्छौँ। अहिले त हामी जे गर्छौँ त्यो परीक्षामा हाम्रो विद्यार्थी कसरी राम्रो गर्छ त्यसैलाई फोकस गरेर, पेन पेपरलाई फोकस गरेर, त्यस कारणले कलेज बन्द हुन्छ। अर्को सोध्नुभयो बहुत राम्रो कि विश्वविद्यालयहरू खुलेको खुलेकै छ। मेरो व्यक्तिगत सोच त के हो भने राजनीतिक आस्थाको हिसाबले विश्वविद्यालय खोल्नु भएन, तर सबै कलेजलाई विश्वविद्यालय बनाइदिनुपर्छ। सबै कलेजलाई धेरै विद्यार्थी चाहिँदैन। ठुलो कलेज हुनको लागि अथवा ठुलो विश्वविद्यालय हुनको लागि धेरै विद्यार्थी चाहिँदैन। युनिभर्सिटी उच्च शिक्षाको तिनवटा काम छ। एउटा ज्ञानलाई प्रवर्धन गर्ने, अर्को ज्ञानलाई ट्रान्सफर गर्ने, अर्को नयाँ ज्ञान उत्पादन गर्ने। यो तिनवटा काम गर्नको लागि त सानो ग्रुप भए पनि हुन्छ नि। तर आवश्यकता के छ, हाम्रो पुरानो ज्ञान के छ, हामी नयाँ ज्ञान के उत्पादन गर्न सक्छौँ, यो काम गराउनलाई ठुलो ग्रुप चाहिएको छैन, सानो ग्रुप चाहिएको छ। सो दुनियाँमा अब एफिलिएटेड युनिभर्सिटीहरू, एफिलिएटेड कलेजहरू घट्दै गइरहेको छ, एक्रेडिटेड सिस्टममा गइरहेको छ। हामी अहिले पनि एक्रिडेसन सिस्टम भन्दा पनि एफिलिएसन सिस्टममै विश्वास राख्छौँ। मैले एउटा क्याम्पस खोलेँ, युनिभर्सिटी खोलेँ, अब दुई चारवटा एफिलिएसन म बाँड्छु, तपाईँले खोल्नु हो तपाईँले होइन।
अब त्यो सबै कलेजलाई आफैमा युनिभर्सिटी जस्तो काम गर्न दिनुपर्छ। तर तपाईँले एउटा भनेको कुरा मलाई पनि चिन्ता लाग्छ। त्यो ठुलो चिन्ता कहाँ लाग्छ भने नयाँ विश्वविद्यालयहरूलाई हेरेर। म पनि एउटा नयाँ विश्वविद्यालयकै भएर मलाई यो समस्या थाहा छ। विश्वविद्यालयलाई न जमिन छ न फ्याकल्टी छ। न जमिन भयो न फ्याकल्टी भयो। जमिन भएको भए इन्फ्रास्ट्रक्चर बनाउन सकिन्छ, इन्फ्रास्ट्रक्चर हुन्छ। फ्याकल्टी भयो भने, राम्रो फ्याकल्टी छ भने गुड ब्रेन गुड रिसर्च गर्न सकिन्छ। तर जब न फ्याकल्टी छ, न जग्गा छ, न इन्फ्रास्ट्रक्चर छ भने तिले दिने आउटपुटहरू पक्कै क्वालिटीमा कम्प्रोमाइज भएकै हुन्छ। आंशिक शिक्षक बजारबाट ल्याएर कसैले गुणस्तर दिन सक्दैन। तर नेपालको ठुलो विश्वविद्यालय होस्, पुरानो विश्वविद्यालय होस् अथवा नयाँ विश्वविद्यालय होस्, सबै आंशिक शिक्षककै भरमा चलेको छ। कहीँ पनि गुरुकुल शिक्षा टाइपको टिचर स्टुडेन्ट्सको कनेक्सन पोइन्ट बढी छैन। अनि हामी भन्छौँ गरेर पढ्नुपर्छ। गरेर पढ्नको लागि त म पनि फुर्सदमा हुनु पर्यो, मेरो विद्यार्थी पनि फुर्सदमा हुनु पर्यो। दुवै फुल टाइम भयो त ल तपाईँकै यो मूर्ति बनाएर म मूर्तिको बारेमा पढ्न सक्छु, यो रुख बनाएर म रुखको बारेमा पढ्न सक्छु। तर न मसँग फुर्सद छ न तपाईँसँग फुर्सद छ, किन म पनि पार्ट टाइम, हजुर पनि पार्ट टाइम। सो यो पार्ट टाइमको सिस्टममा क्वालिटी दिन सक्दैन। यस्तोमा न इन्फ्रास्ट्रक्चर छ न क्वालिटी छ, यानि न सफ्टवेयर छ न हार्डवेयर छ। त त्यहाँबाट उत्पादन हुने विद्यार्थी अन्य विश्वविद्यालयसँग तुलना गरेर, ग्लोबल मार्केटसँग तुलना गरेर हामी बहुत राम्रो आउटपुट निकालेका छौँ भन्न सक्ने स्थिति हुँदैन। सो आजसम्म जुन कम्तीमा त्रिभुवन विश्वविद्यालयको प्रडक्टमा यति त छ नि कि टियुको प्रडक्ट छ भने यो थ्योरीमा बडा राम्रो होला, थ्योरीमा टियुको जति अरू कुनै पनि विश्वविद्यालयको प्रडक्ट छैन, यो थ्योरीमा धेरै राम्रो हो, लेखपढ गर्न सक्ने खालको हो, अनुसन्धान हुन सक्छ, यसको कमजोर पक्ष होला भन्ने हाम्रो सोच अहिलेसम्मको थियो। तर यी नयाँ विश्वविद्यालयहरूको त न लेखपढ राम्रो छ न अनुसन्धान राम्रो छ। सो वर्ल्डको मार्केटमा के हुन्छ, ग्लोबल मार्केटमा के एउटा नाक कटाउन सक्छ भने नेपाली विद्यार्थीहरू खत्तम छ भने पढ्न पनि भान पढ्न पनि सक्छ। किन त्यहाँ गएर यो सोध्दैन कि तैँले कुन विश्वविद्यालयबाट पढाएछस् त कुन देशका छस्। हजुर जुन देशको हुनुहुन्छ भन्नुहुन्छ म नेपालको छु, नेपाल भने पछाडि त्रिभुवन विश्वविद्यालय नै बुझिन्छ दुनियाँभरिमा। ए यसको मतलब त्रिभुवनको पनि क्वालिटी खत्तम भयो, जबकि त्रिभुवनको क्वालिटी खत्तम भएको छैन, क्वालिटी त्यही नयाँ विश्वविद्यालयहरूको खत्तम भएको छ। तर दोष कसलाई गइरहेको छ?
टियुलाई।
टियुलाई। र त्यो दोष जानु जरुरी पनि छ। किन त जो पनि विश्वविद्यालय नयाँ होस् कि पुरानो होस्, त्यसको भिसी रजिस्ट्रार त फेरि त्यही टियुबाट गएको छ नि त, लिडरसिप त त्यहीँको छ नि, फादर त उही हो नि, गार्जियन त उही हो नि, आउटपुट त त्यहीँबाट निस्केर गएको छ।
फादर त उही हो नि, या गार्जियन भनौँ, फादर मदर जे भनौँ होइन। ओहो।
त्यस कारणले दोष जानु स्वाभाविक पनि हो। सो यसको निराकरणको लागि पनि त्रिभुवन विश्वविद्यालय नै लिड लिनुपर्छ कि कुन एरियामा कुन विश्वविद्यालय छ, त्यसको अवस्था के छ, यसलाई सबल बनाउनलाई के गरिदिनुपर्छ। कहीँ कुनै विश्वविद्यालयलाई जग्गा छैन र अर्को त्रिभुवन विश्वविद्यालयको कलेज बन्द भइरहेछ भने ल यो कलेज तपाईँ लिनुहोस्, यसको जग्गा तपाईँ लिनुहोस्, इन्फ्रास्ट्रक्चर तपाईँ लिनुहोस्, अब के सफ्टवेयर इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ गर्नुहोस्, गरेर देखाउनुहोस् भनेर एउटा प्लान माग्नुपर्छ। प्लान सक्सेस भयो भने दिनुपर्छ, फ्लेक्सिबिलिटी ल्याउनुपर्छ। मेरै भनेर आफ्नो पनि घट्दै जाने अर्कालाई पनि नदिने भने यो शिक्षाको लागि ठुलो चिन्ता छ।
अब मैले यहाँलाई यसमै जोडेँ, जस्तै यहाँले भन्नुभयो नि कि नयाँ खुलेका विश्वविद्यालयहरूको यो समस्या छ। हामी उच्च शिक्षा अध्ययनका लागि विदेशी विश्वविद्यालयहरूमा जान्छौँ होइन, र हामी यस्तो टेरिटोरीमा छौँ जसको साइडमा 150 करोडको पपुलेसन छ होइन। यदि हामीले शिक्षाको गुणस्तर म्यानेज गर्न सक्ने हो, मेन्टेन गर्न सक्ने हो भने त हामीलाई न कलेज बन्द गर्नु पर्थ्यो र यो विश्वविद्यालय खुलेर पनि समस्या हुन्थेन जस्तो लाग्छ। यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, हाम्रोमा विद्यार्थी त्यहाँबाट नआएको पनि होइन, तर यो कुरा उहाँको प्रशासकलाई पनि थाहा भयो।
हजुर।
त्यहाँको प्रशासक आफूलाई कोअर्डिनेटर ठान्छ, आफूलाई संयोजक ठान्छ र किन हाम्रो विद्यार्थी त्यता गइरहेछ, केही एडमिनिस्ट्रेटिभ स्टेप्सहरू पनि लिनुभयो र फ्लेक्सिबिलिटी पनि प्रोभाइड गर्नुभयो। इन्डियन एजुकेसन पोलिसी 2020 जब लागू भयो, फुल फ्लेजमा लागू भए पछाडि नेपालमा खासमा बोर्डर साइड जति पनि मास्टर्स कलेज छ, एमफिल कलेज छ, त्यो बन्दै हुन्छ। मास्टर्स र एमफिल पिएचडी बोर्डर साइडमा चल्दै चल्दै इन्डियन एजुकेसन पोलिसी 2020मा यति धेरै फ्लेक्सिबिलिटी दिएको छ। हामी स्ट्रक्चरभन्दा बाहिर जान नखोज्ने, विद्यार्थी ल्याउनलाई स्ट्रक्चर होइन, आवश्यकता हेर्नुपर्छ।
हजुर हो।
तर हामी आवश्यकता हेर्न सकिरहेका छैनौँ। हाम्रोमा मेडिकल पढ्न त इन्डियाबाट आएकै हो, तर हामी त्यसलाई पनि अहिले डिस्करेज गरिरहेका छौँ।
एकदमै।
इन्ट्रान्स हाम्रो काउन्सिलको जिम्मामा लगाइदियो, अब काउन्सिलले इन्ट्रान्स लिन्छ। काउन्सिलको काम इन्ट्रान्स लिनुभन्दा पनि निस्केको आउटपुट मेजर गर्ने हो। सजेस्ट गर्न सक्छ कि यो गर्नुहोस्, यसरी क्वालिटी इन्हान्स गर्नुहोस्। तर तपाईँ सुरुमै जब इनपुट मेजर गरिसक्नुभयो भने त इनपुट मेजर गरिसक्नुभयो, अब इनपुट यो हो, अब आउटपुट त त्यो तपाईँले मान्नै पर्छ। कुनै एक ठाउँमा नै मेजर गर्नुहोस्, इनपुट पनि तपाईँ मेजर गर्नुहुन्छ, आउटपुट पनि तपाईँ मेजर गर्नुहुन्छ, प्रोसेसमा पनि तपाईँ आउनुहुन्छ भने विश्वविद्यालय के का लागि होइन? सो हामीले विद्यार्थीलाई welcome गर्ने इन्भाइरोमेन्ट बनाउन सकिरहेका छैनौँ, नत्र आउन सक्छ। हाम्रो क्लाइमेट यति सपोर्टिभ छ कि जहीँबाट पनि हामी विद्यार्थी ल्याउन सक्छौँ।
हो।
हामी कल्चरमा धेरै धनी छौँ। हाम्रो कल्चरल डाइभर्सिटीले स्टुडेन्ट्सलाई हामी एट्र्याक्ट गर्न सक्छौँ, एट्र्याक्ट गरेर ल्याउन सक्छौँ। तर हामी त आफ्नै विद्यार्थीलाई फिलिपिन्स पठाइरहेछौँ, आफ्नै विद्यार्थीलाई बङ्गलादेश पठाइरहेछौँ।
हो।
सो ठिक छ, हाम्रो ल्याब क्यापेसिटी मानौँ न एकछिनको लागि कम छ। ल्याब क्यापेसिटीको कारणले हामीले लिन दिइरहेको छैनौँ। हामी विदेशी विश्वविद्यालयसँग एमओयु गर्छौँ, ल्याब त्यहाँ गराउँछौँ, थ्योरिटिकल कोर्स वर्क त कम्तीमा यहाँ गराउन देऊ। त्यो यहाँ बस्यो भने उसले यहीँको बजारमा जान्छ, यहीँको एक्सपेन्स रहन्छ, यहीँको बिजनेस इकोसिस्टम चल्ने भयो नि त। तर हामी सबै के भयो भने प्रशासकीय पद्धतिमा चल्ने भयो, म्यानेजरियल पद्धतिमा चल्ने भएन। म रेगुलेटरी अथोरिटीमा जाने बित्तिकै म आफूलाई के ठान्छु भने म त हाकिम, मेरो काम छ कडा गर्नु, मेरो काम छ रेगुलेट गर्नु। यस नियतको कारणले गर्दा हाम्रा इन्स्टिट्युसनहरूमा विद्यार्थीको अभाव हुनु भेरी ओभियस हो। तर हामी विद्यार्थी ल्याउन नसक्ने भने होइन, तर आजको डेटमा हामी धेरै पैसा बाहिर पठाइरहेका छौँ एजुकेसनकै कारणले गर्दा, धेरै माइग्रेट भइरहेछ।
हो।
धेरै त इन्डिया पनि जाने गर्छन्, इन्डिया खुला बोर्डर भएकोले अरू ठाउँको त ठिक छ, एनओसी लिने गर्छन्, डाटा पनि आउँछन्। इन्डियाको त डेटा पनि आउँदैन, विद्यार्थी गएको गएकै छ।
गएछ। हो।
सो यो सुक्ने क्रम अझ केही दिनसम्म जारी नै रहन्छ यदि हाम्रो एडमिनिस्ट्रेटरहरूले आफ्नो माइन्डसेट चेन्ज गरेर वेलकमिङ इन्भाइरोमेन्ट बनाएन भने यो युज गर्न सकिँदैन।
अनि रिसेन्टली जेनजी आन्दोलनपछि बनेको सरकार जुन छ त्यसको शिक्षा मन्त्री महावीर पुनले के भन्नुभयो भने हरेक विश्वविद्यालयको चान्सलरलाई चाहिँ यो प्रधानमन्त्री नै हुनुपर्छ छैन।
भने जरुरी छैन।
अब तपाईँ आफै सोच्नुहोस्, नेपालमा लगभग 12-15 वटा युनिभर्सिटी छ होइन?
हो,
एक्ज्याक्ट डेटा नभए पनि मलाई चाहिँ याद भएसम्म 12-15 वटा छ। अब त्यो सबैको चान्सलर प्रधानमन्त्री भएर ठिक छ कि नहुँदा ठिक छ, यहाँलाई के लाग्छ?
यस्तो छ। अब मन्त्रीज्यूले भन्नुभयो, मेरो व्यक्तिगत ओपिनियन उहाँभन्दा टोटली फरक छ। आज त कम्तीमा चान्सलर प्रधानमन्त्री भएको कारणले गर्दा भाइस चान्सलरको उपकुलपतिको एक्सेस छ मन्त्रीज्यूकोमा, एक्सेस छ शिक्षा मन्त्रीज्यूकोमा। तर भोलि न्युट्रल व्यक्ति तपाईँ हामी जस्तो व्यक्तिलाई लगेर चान्सलर बनाइदिन्छ, अनि हाम्रो एक्सेस त प्रधानमन्त्रीमा रहँदैन। तर हामीलाई विश्वविद्यालय चलाउनलाई त बजेट पनि चाहिन्छ। बजेट ल्याउनको लागि हाम्रो विश्वविद्यालयहरूको, विश्वविद्यालय त रिसर्चको ठाउँ न हो, रिसर्चको ठाउँ भए पछाडि त पैसा त चाहियो, रिसर्चमा त लगानी त गर्नु पर्यो। हाम्रो युजिसीको पनि, युनिभर्सिटी ग्रान्ट कमिसनको पनि यति धेरै क्यापासिटी छैन कि ऊ पनि त सरकारी एजेन्सी नै हो। सरकारी एजेन्सी भए पछाडि उहाँहरूले पनि इन्डिपेन्डेन्टली अपरेट गर्ने क्यापासिटीमा रहनुहुन्न। सो एउटा न्युट्रल व्यक्तिलाई जहाँ तपाईँ चान्सलर बनाइदिनुहुन्छ त ऊ गएर ठोकिने कहाँ हुन्छ? अब अर्थ मन्त्रालयमा, अर्थ मन्त्रालयको सचिवमा, सहसचिवमा। अर्थ मन्त्रालयको सचिव सहसचिवले मलाई लाग्दैन कि एउटा विश्वविद्यालयको कुलपतिलाई त्यति सिरियसली लिनुहुन्छ। अहिले त कम्तीमा कुलपतिमा भाइस चान्सलर ठोकिने गर्छन्। सो प्रधानमन्त्रीज्यूले भने पछाडि अर्थ सचिवहरूले अलिक क्विक प्रोसेस हुन्छ।
सुन्ने गर्छन्।
अब पछि के हुन्छ, अर्थ सचिवले गएर फेरि कसलाई कुरा गर्ने हो? अर्थ सचिव गएर फेरि ठिक छ हामी शिक्षा सचिवलाई भन्छौँ, कुलपति भए पछाडि त हाम्रो त लाइन मिनिस्ट्री शिक्षा हुन्छ, हामी शिक्षा सचिवलाई भन्छौँ, शिक्षा सचिवले गएर शिक्षा मन्त्रीलाई भन्छ, शिक्षा मन्त्रीले फेरि गएर अर्थमन्त्रीलाई भन्छ, अर्थमन्त्रीले गएर फेरि कसलाई भन्ने गर्छ? अर्थ सचिवलाई गर्ने गर्छ।
त्यो त साइकल बढाउने काम मात्र हो। अहिलेको स्ट्रक्चरमा उहाँले अब कसरी सोच्नुभयो त्यो आफ्नो ठाउँको कुरा हो। अहिलेको स्ट्रक्चरमा एक्टर खराब र राम्रो हुन सक्छ, तर स्ट्रक्चर आफैमा खराब छैन। मलाई लाग्छ कि प्रधानमन्त्री, शिक्षा मन्त्री, कुलपति, सहकुलपति भएको बेलामा उपकुलपतिहरूको एक्सेस बेटर छ। यो के हुन्छ, तपाईँ न्युट्रल व्यक्तिलाई चान्सलर बनाइदिनुहुन्छ भने के हुन्छ, त्यही उपकुलपति जस्तै त हुन्छ नि। सो एउटा लेभल थपिदिनु भयो, जनताको करको अलि सुविधा लिने एक लेभल थपेर अझ खर्च बढाइदिने काम मात्र गर्नुभयो, तर त्योले गर्दा सिस्टम इफेक्टिभ हुन्छ भने होइन। त्यो भाइस चान्सलरहरूको नियुक्तिको प्रक्रिया बरु सच्याउनुपर्छ। भाइस चान्सलरहरूलाई नन पोलिटिकल तरिकाले काम गर्नुहोस्, ठिक छ। तपाईँ पोलिटिकल आस्थाले आए पनि पोजिसनमा आइसके पछाडि तपाईँ पोलिटिक्सभन्दा पनि आफ्नो युनिभर्सिटीको पोलिटिक्स हेर्नुहोस्, अर्गनाइजेसनल पोलिटिक्स हेर्नुहोस् कि अर्गनाइजेसनल बेनिफिट म कसरी एस्योर गर्छु, त्यतातिर फोकस गरेर काम गर्नुहोस्, न त कि तपाईँ सरकारको झोला नबोक्नुहोस्। त्यो भनेर सुधार्न सक्यो भने सक्यो, नत्र तपाईँ आज चान्सलरको लेभल थप्नुहुन्छ, भोलि प्रो चान्सलरको, भोलि प्रो भाइस चान्सलरको लेभल मात्र थप्छन्। हामीलाई त सजिलो हुन्छ कि हाम्रो पनि कुनै दिन चान्स आउँछ कि भनेर हामी त खुसी हुन्छौँ। एक दिन न एक दिन त घुम्दा घुम्दै आउन सक्छ, सिस्टमको पार्ट्स भइराख्यो भने त धेरै वर्ष बाँकी छ हो। त्यसरी अथवा हामी नभए पनि हाम्रा गुरु त हुन्छ नि, हाम्रा सिनियर त हुन्छ नि, सो हामी त्यो हिसाबमा त खुसी हुन्छौँ। तर म अहिले नितान्त विश्वविद्यालयको हितलाई ध्यानमा राखेर भन्ने भने म मन्त्रीज्यूको स्टेटमेन्टसँग सहमत छैन। उहाँले उपकुलपतिहरूलाई इम्प्रुभ गर्नुपर्छ, युजिसीलाई बढीभन्दा बढी अधिकार दिनुपर्छ, मन्त्रीभन्दा बढी अधिकार तपाईँ युजिसीको चेयरम्यानलाई दिइदिनुहोस् न, युजिसीको चेयरम्यानलाई मन्त्रीभन्दा बढी अधिकार दिइदिनुहोस्, त्यस्तै न्युट्रल भइहाल्छ। यो 15वटा विश्वविद्यालयको 15वटा चान्सलर बनाउनुको साटो एउटा युजिसीको अध्यक्षलाई मन्त्रीभन्दा बढी पावर दिइदिनुहोस्, उहाँकै डिसिजनमा चल्छ नि, र त्यस्तै व्यक्तिलाई त्यहाँ ल्याउनुहोस्, आफसे आफ 15को ठाउँमा एकजनाले गर्न सक्छ, सो खर्च पनि कटौती हुन्छ। That will be more efficient way. म म्यानेजमेन्टकै विद्यार्थी भएको कारणले गर्दा मलाई त्योभन्दा यो बेटर लाग्छ। मैले कुनै ठाउँमा यस्तो बसेको पनि छु पोजिसनमा, अब जहाँ मलाई मन्त्रीसँग भेट्न गाह्रो भएर मैले आइडियाहरू लागू गर्न नसकेको पनि फिल भयो। मैले जिम्मेवारी पनि पाएँ, गएँ, काम पनि गरेँ, तर त्यो मैले लागू गर्न सकेन। किन? मैले पोजिसन त पाइसकेँ आफ्नो एक्सपर्टिजको आधारमा, तर मेरो मन्त्रीसँग एक्सेस भएन। त्यस कारणले यदि मेरो पोजिसन अनुसार मन्त्रीले मलाई डिल गर्ने भएको भए, मन्त्रीले पनि मलाई टाइम दिएको भए र मैले पनि आफ्नो एक्सपर्टिज युज गरेको भए भने त सिस्टम त त्यसरी सुध्रिने हो।
अब यहाँ आफै पनि व्यवस्थापकीय साइन्टिस्ट हुनुहुन्छ होइन? अब हामी चुनावको सङ्घारमा छौँ। यहाँले भने जस्तै शिक्षा मन्त्रीको जुन अभिव्यक्ति छ, यी सबै विषयहरूलाई अब आउने चुनावमा, किनभने यहाँले पनि विद्यार्थी राजनीति आफै डिन भइसकेपछि त्यहाँ पनि विद्यार्थीहरूको राजनीतिक अवस्था, इन्ट्रेस्ट सबै देख्दाखेरि अब आउने चुनावमा यो व्यवस्थापनका मुद्दाहरूलाई चाहिँ कसरी उजागर गर्न जरुरी छ?
सबैभन्दा पहिला यो जुन घोषणापत्र छ नि, त्यो अलि रियलिस्टिक बनाइदिनु पर्ने हुन्छ।
हजुर।
सपना बाँड्ने काम गरेर हुँदैन र त्यो व्यवहारिक र वैज्ञानिक तरिकाले बनाउनु पर्ने जरुरी छ। अहिले कस्तो हुन्छ, घोषणापत्र बनाउने, म 25 वर्षदेखि राजनीतिमा लागेको छु, त्यस कारणले म यो घोषणापत्र बनाइरहेछु भनेर उहाँहरू बनाउनुहुन्छ। तपाईँ 25 वर्षदेखि जुन सोच्नु भएको छ, यदि त्यही कुरा र त्यही तरिका ठिक थियो भने 25 वर्षमा यो देश परिवर्तन भइसकेको हुन्थ्यो। सो तपाईँको 25 वर्षदेखिको सोच काम नलागेरै हामी यहाँ आएका छौँ। ठिक छ, तपाईँको दृढता छ, तपाईँको एउटा तयारी छ, त्यसलाई हामी कदर गर्छौँ। तर नयाँ जेनेरेसनले के चाहेको छ त्यसको डिमान्डहरू पनि तपाईँ एड्रेस गर्ने खालको हुनु पर्यो। सो जबसम्म विज्ञान र अध्यात्म, म विज्ञान कसलाई भन्छु भने यो जो न्यु एजका छ नि त्यसलाई म विज्ञान भन्न चाहिरहेको छु। अहिले मेरो एउटा किताब पनि छ, a comparative reference from Eastern approach, त्यसमा पनि मैले यसै कुरालाई फोकस गरेको छु कि हामी एक्सपिरियन्सलाई मात्र फोकस गरेर भएन, एक्सपिरियन्स र कन्ज्युमर दुवैलाई एक ठाउँमा ल्याउनु पर्यो।
हो, मैले हो जोड्नै चाहिरहेको थिएँ।
एक्सपिरियन्स सँगसँगै, किन एक्सपिरियन्स एकै दिनमा आउने होइन, तर जुन एक्सपिरियन्स मलाई आएको छ त्यो अर्को जेनेरेसनलाई नआएको पनि हुनसक्छ, अथवा अर्को जेनेरेसनलाई चाहिएको मेरो एक्सपिरियन्स काम नलाग्न पनि हुनसक्छ। मैले 20 वर्षदेखि यसरी नै पानी खाँदैछु भने this is the best way of drinking भन्न सक्ने अवस्था छैन, त्यो पनि रङ हुनसक्छ। त्यो सुधार्नलाई पनि राजनीतिक दलहरू तयार हुनुपर्छ। म 20 वर्षदेखि यो अठोट लिएको छु, म यो गर्छु, यो गर्छु, त्यस कारणले यही ठिक छ भने यो माइन्डसेटबाट बाहिर आइदिनु पर्यो। उहाँहरूको एउटा क्याडर सिस्टम छ, एउटा एजेन्सी छ, नेटवर्क छ, त्यसलाई कदर गर्छु। तर पहिला आफ्नो नेटवर्कबाट बाहिर निस्केर कि मेरो यही ठिक हो भने होइन, म पनि अनुसन्धान गरेर नयाँ तरिकाले जान तयार छु, यो जनतालाई एक किसिमले एक्सप्रेस गर्न सक्नु पर्यो। दोस्रो कुरा, तपाईँ घोषणापत्र बनाउनुहुन्छ अनि कुनै एउटा सेक्टरलाई फोकस गर्नुहुन्छ र गर्ने बेलामा अर्को सेक्टरलाई फोकस गर्नुहुन्छ। तपाईँ घोषणापत्रमा नै म यो मन्त्रालयमा 5 वर्षमा यो यो गर्छु, म यो मन्त्रालय पाएँ भने म यो यो गर्छु, मन्त्रालय पछिकै काम तपाईँ बनाउनुहोस्, सो that तपाईँ ब्युरोक्रेटिक प्रक्रियामा फस्नु पर्दैन, तपाईँको योजना क्लियर छ। तपाईँले योजना आयोगमा आफ्नो राजनीतिक पार्टीकै साथीहरूलाई नियुक्ति गर्ने हो त अहिले त्यो साथीहरूलाई युज गरेर ल हाम्रो सरकार आयो भने हामी 5 वर्षमा के गर्छौँ, अथवा म यो ठाउँको सांसद भएँ भने त्यो त म आफै गर्नु पर्यो। हाम्रो संविधानले फेरि सांसदलाई दुईटा जिम्मेवारी दिएको छ, हामीले बुझ्न सकिरहेका छैनौँ। अरू देशको संविधानमा के छ भने सांसद भनेको ल मेकर मात्र हो, तर हाम्रो ल मेकर मात्र होइन, हाम्रो संविधानले डेभलपमेन्टको एजेन्ट पनि सांसदलाई भनेको छ। त जब डेभलपमेन्टको एजेन्ट हो भने त उसलाई थाहा हुनु पर्यो नि कि म यो ठाउँको सांसद हुन्छु भने यो ठाउँमा यो यो विकास हुन्छ। अब मधेसमा कोही जित्छ भने उसलाई त थाहा हुनु पर्यो नि कि ल बागमतीको पुल र कमलाको पुल आवश्यक छ, किन जनताले कमलाको पुल चाहियो भनेर हल्ला गर्नुपर्ने स्थिति आउनु पर्यो? त्यहाँको सांसदलाई थाहा छैन र त्यो सांसदले लिड लिनु पर्यो नि।
चन्दा उठाउनु पर्ने।
बागमतीको पुल चाहियो भने अब रौतहट क्षेत्र नम्बर 1 को जो उम्मेदवार, म त्यही क्षेत्रबाट बिलोङ्स गरेकोले भन्न चाहिरहेको छु, सो कुन सांसदलाई थाहा छैन कि त्यहाँ बागमतीको पुल चाहियो? उहाँको पार्टीको घोषणापत्रमा त्यो परोस् न, अनि हामीलाई विश्वास हुन्छ कि हो यो पार्टीकोमा यो सांसदको चल्छ, भोलि यो पार्टीको सरकार आयो भने यो पुल बन्छ र हुलाकी राजमार्ग अपरेसनमा आउँछ। जुन अहिले पूर्व पश्चिम राजमार्गमा जे विकास छ त्यही विकासको लेभल त्योभन्दा लगभग 30 किलोमिटर माथि र 30 किलोमिटर तल गरिदियो भने एक लेभलको डेभलपमेन्ट त आइहाल्छ नि। तर हामी त्यही पूर्व पश्चिम राजमार्गमा मात्र विकासलाई सीमित राखेका छौँ। त्यो दुई ठाउँमा लग्नको लागि के गर्ने, यो त सबै एरियाको सांसदले सोच्नुपर्ने कुरा हो। अब ठिक छ, यो वाटर स्कार्सिटी सबै ठाउँमा भइरहेछ भने त्यो 30 किलोमिटर माथिवालामा वाटर बेस्ड इन्डस्ट्रीहरू कहाँ कहाँ के के राख्न सकिन्छ, त्यो कुरा घोषणापत्रमै आउनुपर्ने हो। विकासको एउटा परिकल्पना घोषणापत्रमा नआइकन चुनाव जितेर गएर अब म योजना आयोग बनाउँछु, उपाध्यक्ष नियुक्त गर्छु, सदस्य नियुक्त गर्छु, उहाँहरूसँग छलफल गर्छु, तबसम्म मेरो सरकार चल्छ र म विकास गर्छु भने होइन। तपाईँ एक्सनमा आउनुपर्ने हो, तपाईँ नेक्स्ट चान्स पाउन जानेवाला होइन, यसै चान्समा गर्नुहोस्। त्यस कारणले गर्दा प्रिपरेसन बिना कि त चुनाव नलड्नुहोस्, कि लड्नुहुन्छ भने प्रिपरेसन पहिला गर्नुहोस्। अब म जितेर आएर गर्छु भने सोचबाट बाहिर आउनुहोस्। पहिलाको जस्तो कार्यकर्ता मात्र पालेर म जित्छु भने होइन। यसपालिको चुनावमा मलाई लाग्छ पैसा पनि खान्छ, मासु पनि खान्छ, रक्सी पनि खान्छ, भोट पनि दिँदैन। पैसा पनि लिन्छ, पैसाको वितरण चल्दैन भन्न त मिल्दैन। भोज पनि खान्छ, रमाइलो पनि गर्छ। होलीको टाइममा छ, कसले रमाइलो गर्दैन, सबैले रमाइलो गर्छ, तर भोट नदिन सक्छ। त्यो भएर भोट दिने बेलामा हुन सक्छ, किन मान्छे अब एजुकेसनको लेभल त बढ्या हो, इन्फर्मेसनकै लेभल भनौँ, एजुकेसनको नभन्दा पनि इन्फर्मेसनकै लेभल त बढ्या हो। एआईलाई नै सोधेर भए पनि के छ त्यो पार्टीको एजेन्डाहरू, के के गर्छ फर अस, त्यो सोध्ने खालको जेनेरेसन त छ।
छ।
अब त्यो जेनेरेसनलाई रिझाउनको लागि पनि तपाईँको प्रिपरेसन र रोड म्याप क्लियर गर्नुहोस्। अहिले पनि केही टाइम छ, घोषणापत्रमा यो बाँड्छु त्यो बाँड्छु मात्र नराख्नुहोस्, यो यो डेभलपमेन्टको हुन्छ, यसरी इन्डस्ट्री कल्चर म डेभलप गर्छु। यहाँ नभएको कुरा त इन्डस्ट्री कल्चर न हो।
हो।
सो इन्डस्ट्री कल्चर, म हेल्थमा इन्डस्ट्री कल्चर यसरी ल्याउँछु, हेल्थमा अन्टरप्रिनरसिप यसरी ल्याउँछु, एजुकेसनमा अन्टरप्रिनरसिप यसरी ल्याउँछु, म फ्याक्ट्रीको लाइनमा यसरी ल्याउँछु, इलेक्ट्रिसिटीमा यसरी ल्याउँछु। त्यो प्रत्येक एक सेक्टरमा म यसरी इकोसिस्टम क्रिएट गर्छु जसमा प्राइभेट पार्टी पनि पर्छन्, गभर्मेन्ट पार्टी पनि पर्छन्, अनि बल्ल यो बिजनेस अपरेट गर्न सकिन्छ। त्यो कल्चर डेभलप गर्ने वर्क गरेन भने हाम्रो चल्नेवाला छैन जस्तो लाग्छ।
यहाँको शिक्षा क्षेत्रमा लामो अनुभव छ। नेपालमा विदेशी विश्वविद्यालयबाट अफिलिएटेड कलेजहरू पनि छन् र नेपालको आफ्नै युनिभर्सिटीहरूको अफिलिएसन भएको कलेजहरू पनि छ। अब यो हेर्दाखेरि यो दुइटैको गुणस्तर र दुइटैले लगाउ विद्यार्थीबाट असुल्ने फी र उनीहरूको लागत सबै हेर्दाखेरि यो यिनीहरूले गरिरहेको जुन क्रिया छ या काम छ र उनीहरूले प्रोडक्ट जुन गरिरहेको विद्यार्थी छ, यो सबैलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँ एकदम ठिक प्रश्न सोध्नुभयो यस हिसाबले कि म यस्तो टिचर हो जो एफिलिएटेड विदेशी युनिभर्सिटीको एफिलिएटेड कलेजमा पनि पढाएछु र अहिले पनि कहीँ न कहीँ एट्याच छु, प्योर युनिभर्सिटीमा पनि पढाइरहेको छु र यहाँको एफिलिएटेड कलेजमा पनि पढाइरहेको छु।
हजुर।
म साइन्सतिर पनि पढाएँ, साइन्स एन्ड इन्जिनियरिङमा पनि पढाएँ, किनभने मेरो विषय प्रोजेक्ट म्यानेजमेन्ट हो जो सबैमा रहन्छ। कानुनमा पनि पढाउन पाइरहेको छु, कानुनमा पनि छ, उता पब्लिक एडमिनिस्ट्रेसनमा छ प्रोजेक्ट म्यानेजमेन्ट, त्यहाँ पनि पढाउन पाइरहेको छु। व्यवस्थापनमा त पढाउने भइ नै हाले व्यवस्थापनको भए पछाडि त। सो म सबै ठाउँमा गएको छु, सबै ठाउँको फिल गरेको छु। अहिले जो विदेशी एफिलिएसन लिएको छ त्यो कुनै के खुसीले लिएको, बाध्यताले लिएको हो। स्टुडेन्टलाई चोइस चाहिएको छ, त्यो चोइस यहाँको युनिभर्सिटीहरू, म यसलाई लोकल युनिभर्सिटी भनिदिन्छु अहिले सबैलाई, नेसनल लोकल युनिभर्सिटीहरूले दिन सकिरहेको छैन, त्यो भएर इन्टरनेसनल युनिभर्सिटीको एफिलिएसन लिएको छ। अब इन्टरनेसनल युनिभर्सिटीले यदि चोइस उपलब्ध गराएको छ र त्यो चोइस विद्यार्थीलाई चाहेको छ भने त्यो चोइस उसले लिइरहेको छ, नत्र हामीलाई थाहा छ कि जो इन्टरनेसनल एफिलिएटेडवाला छ त्यसको फी पनि बढी छ, त्यत्रो फी किन तिर्छ त? मूल्य यदि कसैले तिरिरहेछ कुनै कन्ज्युमरले भने सेटिस्फ्याक्सन भए पछाडि नै तिरे।
हो।
स्टुडेन्ट्स त हाम्रो एक किसिमको कन्ज्युमर पनि हो नि त।
हो।
त्यो कन्ज्युमरलाई नेपाली विश्वविद्यालयहरूले सेटिस्फाई गर्न नसके पछाडि विदेशीको एफिलिएसनमा चलाइरहेको छ। सो चलाउँदैमा अब त्यसमा फ्लेक्सिबिलिटी हुन्छ त, फ्लेक्सिबिलिटी चाहिएको छ त दिँदा के जान्छ त? यही कुरा ल म एउटा कुनै विषय नपढ्दैमा मेरो करियर बर्बाद हुन्छ भने हुन्छ र?
छैन,
एउटा विषय म पढ्दैमा म के धुरन्धर भइहाल्छु, मेरो करियर सेट हुन्छ भन्ने छ त?
छैन।
जब त्यो छैन भने, एउटा विषयले खासै केही फरक पर्ने छैन भने त्यो विद्यार्थीलाई चोइस चाहिएको छ, त्यसलाई चोइस उपलब्ध गराइदिउँ न। सो यो विदेशी एफिलिएसनको कलेजहरूले जस्ट विद्यार्थीलाई चाहिएको चोइस मात्र उपलब्ध गराएर सस्टेन भइरहेको छ। अब त्यसमा कहीँ आउँछ हल्ला कि इन्ट्रान्स नलिकन लियो, इन्ट्रान्स नलिकन लियो दियो त्यो अनदर पार्ट हो। निस्किने बेलामा के निकाल्नु छ त्यो टार्गेट सेट गर्नुहोस् न।
हो, प्रोडक्ट कस्तो छ त्यो हेर्नु पर्यो नि त।
हो, म इन्ट्रान्सै लिएर गर्दाखेरि के मेरो सबै विद्यार्थी बराबर हुन्छ त भन्ने त छैन।
क्वालिफाइडै आउँछन् भन्ने छ।
त म जस्तो विद्यार्थी लिए पनि म निकाल्ने बेलामा यति मापदण्ड पुरा गरेर निकाल्छु, त्यो स्ट्यान्डर्ड सेट गरोस् न। त्यस कारणले विदेशी एफिलिएसन चल्दैमा लिँदैमा केही प्रब्लम म देख्दैन हो, त्यसमा धेरै प्रब्लमहरू छ त्यो म मान्छु।
अहिले पछिल्लो समय ठगीको कुराहरू पनि आइरहेको छ।
हो, ठगेको कुराहरू पनि छ, त्यसमा प्रब्लम कस्तो पनि छ भने कि तपाईँले चाहेको बेलामा छवटा विषय पढ्ने, नचाहेको बेलामा चारवटै विषय पढ्ने, एक्जाम तपाईँलाई जस्तो मोडमा लाग्यो त्यस्तो मोडमा दिने, स्टुडेन्ट सेन्ट्रिक भएर अब त्यो उमेरको बच्चालाई त यति त थाहा हुँदैन नि कि म के गर्दा मेरो लागि राम्रो हुन्छ, त्यो जे जे चाह्यो त्यही गराउँदै जान्छौँ होइन। हामी नेपो बेबी भन्छौँ नि त, अब नेपो बेबीहरू रहन्छन्, उनीहरूसँग एउटा बजेट रहन्छन्, एउटा माइन्डसेट डेभलप गर्नको लागि त्यो त्यहाँ गयो, खर्च गर्यो, कम्फर्ट किनेर आयो, त्यस कारणले त्यसलाई क्रिटिसाइज पनि गर्छौँ। तर यसलाई त व्यवस्थित नै गर्ने हो। अरू अथोरिटी पनि त छ नि, शिक्षा मन्त्रालय छ, युनिभर्सिटी ग्रान्ट कमिसन छ, त्यसको क्युए प्रक्रिया पनि छ युनिभर्सिटी ग्रान्ट कमिसनको, त्यसमा पनि विदेशी विश्वविद्यालयका एफिलिएटेड कलेजहरू पनि आइ नै रहेका छन्। शिक्षा मन्त्रालयले त्यसलाई कन्टिन्युअस रेगुलेट गर्ने गर्छ। त त्यो रेगुलेसनमा नै डिफेक्ट हो कि यी कुराहरू किन हेर्न सकिरहेको छैन? जब तपाईँ रेगुलेट गर्दै हो भने त किन नहेर्न सकेको? र आज त्यो विदेशी एफिलिएसनले चलाइरहेको बलाहरूलाई यदि युजिसीले यति मात्र भनिदियो कि तिमीहरू जसको चलाउँछौ त्योसँग मलाई मतलब होइन, मिनिमम तिमीहरूले यो यो कुरा पुरा गर्नुपर्छ, आज मान्छ तिनीहरू त खोजिरहेको छ अभिभावक। त हामी गार्जियनसिप उपलब्ध नगराउने, अब विदेश पैसा पठायो भने ल ठिक छ, तिनीहरूले यहाँ नचलाउने भएको भए यहाँको विद्यार्थी त विदेश त जान्थ्यो। जुन विद्यार्थीको क्यापासिटी छ र मनमा छ कि म यो कोर्स यहाँबाट पढ्छु, त्यसलाई तपाईँ रोक्न सक्नुहुन्न। सो विदेशी विश्वविद्यालयले त कम्तीमा फीको केही पर्सेन्ट विदेश गए पनि बाँकी उसको एक्सपेन्स त यहीँ भइरहेछ, जनसङ्ख्या त छ, देशमै छ, होल्ड त गरेको छ।
देशमै जनशक्तिलाई त होल्ड गरेको छ नि त।
त्यो सकारात्मक पक्ष, सकारात्मक साइडलाई पनि, पोजिटिभ एस्पेक्ट्सलाई पनि हामी लिएर जानुपर्छ। तर सर्ट अफ रेगुलेसन चाहिँ चाहिएको छ। यो रेगुलेसन गर्नको लागि त्यो क्षेत्रको सांसद पनि एग्रिड हुनुपर्छ, गर्नुपर्छ। त्यो एरियाको मेयर पनि हुनु, अब हुन त मेयरको जिम्मामा स्कुली शिक्षा मात्र भन्छ, तर कुनै ठाउँलाई राम्रो बनाउनको लागि शिक्षा चाहिन्छ भने यो स्कुली शिक्षा उच्च शिक्षा भनेर विभेद किन? ठिक छ, मेरो संवैधानिक अधिकार अन्तर्गत परेन, तर मेरो नैतिक अधिकार अन्तर्गत त परेको छ नि। म त्यो ठाउँको बोलबालावाला सांसद हो भने मेरो भोटर बिग्रिरहेको छ भने, उसलाई लागिरहेको छ भने ऊ पनि एक्टिभ हुनुपर्छ र कन्टिन्युअस शिक्षा मन्त्रालय चाहिँ एक्टिभ हुनुपर्छ।
अब मैले एउटा अर्को कुरा के जान्न चाहेँ भने यहाँबाट, यहाँ शिक्षा क्षेत्रमा लामो समय बिताउनु भयो र अहिले मधेस युनिभर्सिटीको डिन पनि हुनुहुन्छ होइन? अब मधेस प्रदेशमा ड्रप आउटको एकदम ठुलो जनसङ्ख्या छ जुन स्कुल एजुकेसनमै होइन, यो त एउटा समस्या भयो शिक्षा क्षेत्रको, मधेस प्रदेश मात्र नभएर यो ओभरअल नेपालकै पनि छ होइन?
ओभरअल नेपालकै छ।
र यसरी हेर्दाखेरि नेपालको शिक्षा क्षेत्रमा सुधार गर्नलाई के के सुझाव दिन चाहनुहुन्छ यहाँले?
पहिला त म त्यो ड्रप आउटलाई नै शून्यमा झार्न सल्लाह दिन्छु।
हजुर।
अब बडो यो लागिरहला कि शून्यमा ड्रप आउट झार्न सकिन्छ, सकिन्छ। अहिले हामी हेरौँ न, 1 देखि 8 क्लासमा जाने कति बच्चा छोडेर जान्छ, 8 क्लासको परीक्षा पास गर्ने कति बच्चा छ, जति छ त्यो 10 क्लासमा पुग्दा केही छोडेर जान्छ र भएको वालाबाट सरदर 50% मात्र पास गर्छन्।
हो।
यसपालि नै 60% भएको हो। 10 क्लासको परीक्षामा त्यसमध्येको 50% पास हुन्छ। त्यो 50%लाई 100 मान्यो भने फेरि 12 क्लासमा आधी छोडेर जान्छ। सो विश्वविद्यालयमा आउँदा आउँदा त 10% हुन्छ। त्यही कारणले मधेस प्रदेशमा ब्याचलर र सोभन्दा माथि गरेको जनसङ्ख्या जम्मा 4% छ, मास्टर र सोभन्दा माथि गरेको जनसङ्ख्या जम्मा 1% छ। हामी एकतिर जनसङ्ख्यालाई जनशक्ति बनाउँछौँ भने नारा दिने, अर्कोतिर सबै विद्यार्थीहरूलाई स्कुल लेभलमै ड्रप आउट गराएर उसलाई नै तलै छोडिदिने गर्छौँ भने त हाम्रो त चल्दैन। यहाँ पास भएको विद्यार्थीको लागि यति धेरै विश्वविद्यालय छ। यो कुरा I don't know किन रेगुलेटरी अथोरिटीहरूले पनि यसलाई सिरियसली लिँदैन। तर म अहिले नै जुन एक्सप्लानेसन गरेँ कि तपाईँको युनिभर्सिटीमा आउने विद्यार्थी 8-10% भन्दा बढी छैन, बाहिर जानेहरू सबै कट्दै गयो, छोडेको बेलाहरू हटाउँदै गयो भने त जन्मेकोबाट युनिभर्सिटीमा पुग्ने 8-10% भन्दा बढी छैन। त्यो 8-10 15 8-10 मानौँ न 15% होला, 20-25% होला, तर 10% भन्दा माथि छैन फेरि है। 10%को लागि यो 15वटा विश्वविद्यालय पनि हो, 6-7वटा विज्ञान प्रतिष्ठानहरू पनि छन्, अन्य अन्य कलेज त कति छ कति छ, तर यो सबै कसको लागि? त्यो 10%को लागि। बाँकी 90%को लागि के? त जबसम्म त्यो ड्रप आउट 90%लाई तपाईँ जनशक्ति बनाउन सक्नुहुन्न तबसम्म देशलाई शिक्षित बनाउन सक्नुहुन्न। त्यसै कारणले अब यो मधेसमा अलिक पर्सेन्टेज बढी भएकोले मधेसको कुनै पनि जिल्ला साक्षर हुन सकेको छैन। मधेसमा अलि योभन्दा समस्या खराब छ। त मधेसमा त सबै कुरा समस्या जहिले पनि खराबै हुन्छ।
विकराल छ।
मधेस तपाईँको सत्ताभन्दा टाढा रहने एरिया हो, त पावरभन्दा टाढा भएको एरिया हो भने त त्यसमा समस्या त बढी हुन्छ नै। अब त्यहाँ भ्रष्टाचार पनि बढी हुन्छ, भेरी ओभियस हो, त्यहाँ अन्य कुराहरू पनि बढी हुन्छन्। किन त पावरमा भएकोले सबै कुरा ब्यालेन्स गर्न जानेको हुन्छ, त्यो पावरमा नभएको बेलालाई केही कुराको बानी हुँदैन। सो हेर्दा मधेसमा बढी लाग्छ, तर पुरै नेपालमै यो समस्या छ। त्यही भएर म के रिक्वेस्ट, पहिला पनि मैले यसमा धेरै वर्कआउट गरेको हो, मन्त्रालयको योजनामा पनि काम गरेको हो। अब सरकार चेन्ज भयो, त्यो कहाँ गयो फाइल, त्यो आफ्नो ठाउँमा हो। नत्र म त्यतिखेर मन्त्रालयमै हामीले धेरै वर्क केमा गरेका थियौँ कि यो जो ड्रप आउट स्टुडेन्टहरू छन्, जो मेन धारबाट बाहिर गइरहेको छ, तिनीहरूलाई एउटा स्किल युनिभर्सिटी खोलौँ। स्किल युनिभर्सिटीमा उनीहरूलाई के गर्छौँ, त्यो यतिको टेबल बनाउनलाई यदि 4 वर्ष उसलाई सिकायो भने, उमेर पुगिसकेको छ लेबर समूहको, 4 वर्षसम्म उसलाई सिकायो भने टेबल बनाउने एक्सपर्ट त हुन्छ नि त। उसलाई टेबल बनाउने ब्याचलरको सर्टिफिकेट दिएर विदेश पठायो भने, सोफा बनाउने बनाएर विदेश पठायो भने, टेबल र सोफा बनाउने काम त मलेसिया कतारमा गरेर स्किल लेबर भएर अलिकति बढी राजस्व त हामीलाई दिन्छ नि त। यहाँ हामी एमबिएस गराएर, एमबिए गराएर, बिएलएलबी गराएर वाचम्यान बनाएर पठाउन सक्ने स्थितिमा ल्याइसकेका छौँ विद्यार्थीलाई।
अनि किन पठाउने त, यहीँ राखौँ न कि नेपाललाई।
हो,
यहाँ त डिन पनि हुनुहुन्छ कि कस्तो शिक्षा नीति चाहियो जसले चाहिँ र सुधारको नीति चाहियो जसले चाहिँ नेपालमै एडजस्ट गराउन सकोस् के त्यो जनशक्तिलाई?
नेपालमा एडजस्ट गर्नको लागि त इन्डस्ट्री कल्चर क्रिएट गर्नुपर्छ। केही होइन, राज्यले यति मात्र भनिदियो कि तिमी पहिला राज्यले एसेसमेन्ट गर्नु पर्यो कि मलाई चाहिएको के छ, मलाई 6000 टेबल बनाउन चाहिएको छ। आज उसले यो भनिदियो कि म 6000 टेबल यो रेटमा मलाई चाहियो भने व्यापारीले इन्भेस्ट गरेर बिजनेसम्यानहरूले यो टेबल बनाउन सुरु गरिदिन्छ। तर राज्यले यो जिम्मेवारी त लिनु पर्यो नि कि यो ग्लासकै कुरा हो भने ल नेपालमा मलाई यति ग्लास चाहिन्छ, यति ग्लास प्रोडक्सनको लागि जो इन्भेस्टरले इन्भेस्ट गर्नुहुन्छ खोल्नुहोस्, हामी तपाईँलाई सहुलियत दिन्छौँ भनेर भनिदियो भने त गर्छ नि त। तर राज्यले त खालि कम्पनी खुलेको छैन, ट्याक्स कहाँ लगाउने त्यो मात्र खोजिरहेको छ। राज्यले यति मात्र गरिदियोस् कि म 5 वर्षसम्म प्रोडक्सनमा ट्याक्स लगाउँदैन, कुनै फ्याक्ट्रीसँग प्रोडक्सनमा ट्याक्स लिँदैन। हेर्नुहोस् कि कति फ्याक्ट्री खुल्छ र यहीँको शिक्षा कति राम्रो भइदिन्छन्, कति रोजगारी क्रिएट भइदिने गर्छन्, हाम्रै युनिभर्सिटी कति बेस्ट युनिभर्सिटीमा पढ्न लाग्छ। अनि सोच्नुहुन्छ कि राज्य चल्छ कसरी ट्याक्स 5 वर्ष उठाएन भने त। ट्याक्स त हामी लगाइरहेका छौँ, केमा? त्यो लेबरमा ट्याक्स लगाइरहेको छौँ, जुन इन्कम ट्याक्स हुन्छ नि त्यसबाट हामी कम्पेन्सेट गर्छौँ। राज्यले एउटा रिसर्च गर्नु पर्यो कि मेरो अहिले प्रोडक्सनबाट म कति उठाइरहेको छु, इन्कमबाट कति उठाइरहेको छु, भोलि यो प्रोडक्सनलाई कति गुणाले मल्टिप्लाई गरेँ भने र कति लेबर यहाँको मतलब प्रोडक्सन मेरो यति गुणाले बढ्यो, यति इम्प्लोइमेन्ट जेनेरेट भयो, यो जुन इम्प्लोइमेन्टको नम्बर जेनेरेट हुन्छ तिनीहरूको इन्कम ट्याक्स अहिलेको जुन प्रोडक्सनबाट सर्भिसबाट म ट्याक्स उठाइरहेको छु त्योभन्दा बढी हुनलाई मलाई कति फ्याक्ट्री चाहिन्छ, त्यो खोल्नको लागि मैले कस्तो इनेबलिङ नीति ल्याउनु पर्छ त, यसमा राज्य क्लियर हुनु पर्यो नि त, राज्य सरकार क्लियर हुनु पर्यो नि त, हामी क्लियर हुनु पर्यो नि त। तर हाम्रो वर्क गऱ्यो भने हाम्रो वर्क हेर्न फुर्सद कसलाई छ? यदि हामी वर्क गरेर माथिवालाको इन्ट्रेस्ट यानि मन्त्रीजीहरूको, सरकारको, राजनीतिक पार्टीको इन्ट्रेस्टको अनुसारको रिसर्च रेकमेन्डेसन लेखेर पठायो भने उहाँहरूले त्यो रिपोर्ट हेर्नुहुन्छ। यथार्थ कुरा लेखेर हामी कुनै रिपोर्ट बुझायो भने त उहाँहरू फालिदिनुहुन्छ। हाम्रो त कन्सल्टिङ सर्भिस छ, पैसा त दिनुहुन्छ, म पनि त्यसबाट धेरै पैसा कमाउँछु। म कन्सल्टिङ सर्भिसबाट एउटा राम्रो पैसा कमाउने कन्सल्टेन्टमा पनि पर्छु, सरकारी एजेन्सीहरूबाट नै मैले धेरै पैसा लिइरहेको हुन्छु, तर मेरो रिपोर्टबाट त्यो चेन्ज भइरहेको छ भने मलाई पनि फिलिङ त आइरहेको छैन।
राज्यले कतिको बेनिफिट ग्रहण गर्यो भन्ने कुरा हो।
हो, त्यो त अब एउटा पार्टीको बेलामा पाएको प्रोजेक्ट रहन्छ, अर्को पार्टीले त्यसलाई इन्टरटेनै गर्दैन, ओभर कम मात्र गर्ने गर्छ। सो एउटा काम मात्र, ट्याक्स तपाईँ छोडिदिनुहोस्, इन्कम ट्याक्स लिनुहोस्, इन्कम ट्याक्सको जो दायरा बनाउनु भएको छ that's very good, रहन दिनुहोस्, त्यो हाई छ भने पनि रहन दिनुहोस्। मलाई रोजगारीको सुनिश्चितता हुन्छ, जब म रोजगारी गर्छु भने म ट्याक्स तिर्न त आफै चाहिहाल्छु। तर व्यापारीले घरबाट ल्याएर गरेको लगानीमा तपाईँ ट्याक्स लगाएर सोच्नुहुन्छ कि अर्को फ्याक्ट्री खुलोस् भने खुल्दैन। सो फ्याक्ट्री खोल्नको लागि तपाईँ क्लाइम्याक्स क्रिएट गरिदिनुहोस् न। हाम्रो हाउस होल्ड एप्लियन्स 70% छ, हाम्रो घरमा युज हुने कुरा 70% छ जो यही उत्पादन गर्न सकिन्छ, तर त्यो पनि हामी इम्पोर्ट गरिरहेका छौँ। त्यो 70%को लागि नेपाल सरकारले फर्मली कहिले पनि नोटिस जारी गरेको छ?
छैन।
आत्मनिर्भर भारत परियोजना त्यति सक्सेस हुने र नेपाललाई आत्मनिर्भर भारत परियोजनामा गएर मैले काम गरेको छु। मैले आत्मनिर्भर भारत परियोजनामा पनि एज ए कन्सल्टेन्ट काम गरेको छु। त्यो परियोजनामा म गएर त्यहाँ काम गर्न पाउने, यहाँ चाहिँ मैले केही गर्न नसक्ने भने त होइन नि त। तर इनेबलिङ इन्भाइरोमेन्ट त बनाइदिनुहोस्। यहाँ त सबैलाई के छ भने what next भन्ने कसैलाई थाहा छैन। ठुलो व्यापारीसँग बस्नुहोस्, उसको दुःख सुन्नुहोस्, तपाईँलाई लाग्छ I am very good, उसको तुलनामा म धेरै राम्रो छु भने फिलिङ्स आइदिन्छ। किन ठुलो व्यापारीले के भन्छ, उत्पादन त गर्ने, बजारै छैन, खपत कहाँ गर्ने, आवश्यक त छ त्यो कुरा, तर अरू ठाउँको सस्तोवालाले यहाँ डोमिनेट गरिदिइरहेको छ, इम्पोर्ट सस्तो परिदिइरहेको छ यहाँको म्यानुफ्याक्चर युज गर्नुभन्दा। हाम्रो यदि म्यानुफ्याक्चरिङ महँगो छ भने पनि त्यसको 70% त्यही मार्केटमा घुमिरहेछ भनेर हाम्रो वस्तु किन्नको लागि प्रोत्साहन गरौँ न। ठिक छ, प्रोक्योरमेन्टमा त केही पर्सेन्टेज राखेको छ, 7.5-15% जस्ता लिमिटेसन्सहरू राखेको छ, त्यो त सरकारी अफिसमा मात्र नै लागू भयो, अन्य अफिसमा त लागू भएन। सरकारी अफिसमा जो व्यापारीहरू सिधा साधा छ त्यो ब्युरोक्रेटिक प्रक्रिया त्यो प्रोक्योरमेन्टहरूमा जानै चाहिँदैन, सेटिङ मिलाउन नजाने त्यसमा जाँदै जाँदैन, सेटिङ मिलाउनेले पटक पटक त्यसबाट फाइदा लिइरहेकै छ। त्यो 10% व्यापारी त फेरि राम्रो पनि छ नि, यहाँ धनाढ्य पनि छ नि त्यो व्यापारी त। त्यस कारणले सरकारले यो कर आतङ्कभन्दा पनि कर व्यवस्थापन गरेर इन्डस्ट्री कल्चर, प्रत्येक एक व्यक्तिको एउटा इन्डस्ट्री होस्। हजुरको यो एउटा इन्डस्ट्री छ नि, हजुर त आफैमा इन्डिपेन्डेन्ट हुनुभयो नि त, राज्यको लागि त अब हजुर चाहिँ स्रोत हुनुभयो नि। त्यस्तै मेरो आफ्नैमा एउटा म इन्डस्ट्री हुनुपर्छ, प्रत्येक एकको आफ्नै एउटा इन्डस्ट्री हुनुपर्छ, अनि बल्ल यो कुरालाई चेन्ज गर्न सकिन्छ। तर हामी त कोही इन्डस्ट्री खोलेका छैनौँ, हामी त सबै कसरी इम्पोर्ट गर्ने के गर्ने त्यसैमा लागेका छौँ। व्यापार पनि हाम्रो इम्पोर्ट बेस्ड मात्र छ। सो भ्यालु त चेन्जै भएको छैन। जब तपाईँ म्यानुफ्याक्चरिङ गर्नुहुन्छ अनि त त्यसमा भ्यालुको लेभल, म त प्रोडक्सन अपरेसनमा मास्टर्स, त्यो भ्यालु एड गर्नको लागि त त्यो गर्नुपर्छ। तपाईँ उखु उत्पादन गरेर चिनी त फेरि इन्डियामै बनाउनु भयो भने त भ्यालु एड कहाँ भयो त? लेबर त तपाईँको खपत भएन नि त। त्यस कारणले रिसोर्सको युटिलाइजेसन रेसियो मेजर गर्नु पर्यो र रिसोर्सको युटिलाइजेसन प्रत्येक एक पालिकालाई, प्रत्येक एक सरकारलाई मसँग यो रिसोर्स छ, यसको मेरो युटिलाइजेसनको यो प्लान छ, त्यो चुनावी एजेन्डाको रूपमा आयो भने बल्ल विकास यहाँ हुन्छ, नत्र विकास सम्भव छैन। केही केही डाक्टर साहबहरू पनि चुनावमा हुनु भएको छ, उहाँहरूले पनि अन्य जस्तै कुरा गरिदिनुहुन्छ। उहाँहरू त कम्तीमा एउटा रिसोर्स म्यापिङ गरेर कि मेरो यो क्षेत्रमा यो रिसोर्स छ, यसको युटिलाइजेसनको लागि मेरो सरकार चाहियो जो म यो इन्डस्ट्रीमा कन्भर्ट गर्छु। उहाँको सरकार नआए पनि अरू सरकारले सुनेर त्यसलाई युज त गर्छ नि, विकास त हुन्छ नि अल्टिमेटली। त्यो त कोही पनि गर्न सकिरहनु भएको छैन।
अन्त्यमा यहाँलाई मधेस प्रदेशको डिनको हैसियतले केही भन्न मन छ?
म मधेस विश्वविद्यालयको डिन हो।
यस हजुर, सच्याउँछु म पनि मधेस विश्वविद्यालयको डिनको हैसियतले।
मधेस विश्वविद्यालयको डिनको हैसियतले म यति मात्र भन्न चाहन्छु कि अब विश्वविद्यालय खुलिसकेको छ। यस विश्वविद्यालयलाई स्ट्रेन्थेनिङको लागि हामीलाई रेगुलेट पनि गर्नुहोस्, रेगुलेसनबाट हामी बाहिर जान चाहँदैनौँ, रेगुलेट पनि गर्नुहोस्, तर पूर्वाधार पनि पुर्याउनमा हेल्प गर्नुहोस्। हाम्रोमा विद्यार्थीको आकर्षण धेरै हो, हामी 250 विद्यार्थीबाट 110 मात्र छान्न पाइरहेछौँ। सो बाँकी विद्यार्थीले त हामी डिप्रिभ्ड गर्दैछौँ, त्यो विद्यार्थी त फेरि इन्डिया जाने हो नि, नजिकको बोर्डर त त्यहीँ छ। त्यस कारणले यदि राज्यले साँच्चीकै चाहन्छ कि विद्यार्थी यहीँ बसोस् पढोस् भने हामी जस्ता विश्वविद्यालयहरूलाई हाम्रो अभिभावक हुनुहुन्छ, हामीलाई गर्नुहोस्, कन्ट्रोल पनि गर्नुहोस्, कन्ट्रोल नगर्नुहोस् भने होइन, तर बेसिक पूर्वाधार दिनुहोस्। यो सन्तान जन्माइसके पछाडि त्यसको केयर पनि गर्न अभिभावकले सिक्नुपर्छ, न त कि जस्ट गरिदियो अब जग्गै छैन, जग्गाको यो क्राइटेरिया पुगेन। त्यो हाम्रो भिसीसँग कहिलेकाहीँ कुरा हुन्छ, उहाँले जग्गाको लागि एकदम स्ट्रेस लिएर बस्नुहुन्छ, भेरी ओभियस पनि हो, समय लिमिटेड छ, लास्ट लास्टमा आउनुभएको छ, अब एउटा इन्स्टिट्युसन बनाएर जाऊ भने ड्रिम राख्नु भएको छ, तर जग्गै छैन भने त के गर्न सक्नुहुन्छ? र भाडाको घरमा त्यो लेभलको क्वालिटी दिन सक्दैन, उहाँहरूले त त्यसैमा दिन सकिन्छ भन्नुहुन्छ, तर म त्यो कुरालाई विश्वास गर्दैन। त्यस कारणले आफ्नो इन्फ्रास्ट्रक्चर चाहिन्छ, त्यो बनाउनलाई सहयोग भइदियो भने राम्रो है।
अन्त्यमा आजको संवाद यहाँहरूलाई कस्तो लाग्यो र आगामी दिनमा कसलाई सुन्न चाहनुहुन्छ र कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक एन्ड कमेन्ट अवश्य गर्नुहोला। धेरै धेरै धन्यवाद।